के गर्दै हुनुहुन्छ बस्नु?
नमस्कार, म चाहिँ नरनाथ सापकोटा, ओरिजिनल नाम चाहिँ मेरो राजु भुजेल।
म चाहिँ शिवहरि आचार्य भन्छन् मलाई। अब मेरो चाहिँ ओरिजिनल पनि त्यही हो। अब कहिलेकाहीँ सिरियलहरूमा माइलोबा साइलोबा काइलोबा चाहिँ होइन्छ, कहिले के प्रसाद के, कहिले के बहादुर, कहिले के बहादुर होइन्छ, यस्तै यस्तै छ। अनि भाइ कता कता व्यस्त हुनुहुन्छ अहिले?
अब थुतुनो हेर्दा त मै दाइ जस्तो देखायो होला,
अब यसो हेर्दाखेरि दर्शकले हेर्दाखेरि चाहिँ भाइलाई दाई जस्तै देखिन्छ,
तर भाइ हो म, सानो फुच्चे हो, बच्चा हो दाजुको अगाडि होइन।
त्यो त गाला हेर्दै थाहा भइगयो नि।
अनि दाजु के छ हालखबर,
एकदम ठिकठाक छ भाइ।
केमा व्यस्त अहिले तत्काल?
अहिले व्यस्त भन्दा नि अब म यो कहिले कता कहिले कता कहिले कता गरेको कारणले गर्दाखेरि कोही बेलामा हप्तामा दुई चारवटा सिरियल पनि हुन्छ, कोही बेला एउटा मात्रै पनि हुन्छ। अहिले चाहिँ यो गोलमाल भन्ने सिरियलमा काम गरिरहेको छु, खासै त्यस्तो व्यस्त छैन। अब भाइको त मैले धेरै भिडियोहरू पनि हेर्छु, धेरैवटा सिरियलहरूमा हेरिरहेको छु, व्यस्त हुनुहुन्छ जस्तो छ। प्रोग्रामहरूमा कतिको हिँड्नुहुन्छ?
यस्तो हो, व्यस्त भन्दा पनि दाजु अहिले म चाहिँ अस्तव्यस्त नै छु। अब कता गर्ने के गर्ने भन्ने कुरामै अलमल हुन्छ। सही सल्लाह सुझाव दिने मान्छेहरू, माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, त्यही भएर कामहरू चाहिँ हल्का भइरहेको छ भनौँ न।
भने काम धेरै भएर चाहिँ अस्तव्यस्त भएको कि
होइन, आफ्नै भावनाहरू हुन्छ नि त, भावनाहरू के
होइन? भावनामा त संसारै जितौँ जस्तो लाग्छ, संसारमा आफै ठुलो हुँ आफै धनी हुँ जस्तो लाग्छ। त्यो भावना कुरो चाहिँ बाहिर दर्शकलाई पोखेर त हुँदैन, बाहिर जे छ यथार्थ त्यही नै होला नि, होइन भाइ?
होइन, मैले कहाँ पोखेँ अहिले? तपाईँ दाजु भने
होइन, उथल पुथल छ भनेर भने के त अनि कहाँ उथल पुथल भयो के भयो भनेर सोध्दैछु म।
भावना भन्ने चिज, भावना भन्ने चिज भाँडोमा हुन्छ र पोख्नलाई?
भावना, अनि त्यो होइन, त्यो भावनाभित्र त मेरो पनि धेरै कुराहरू छ। म अहिले एउटा समुद्रमा, युरोपतिर समुद्रमा घडेरी खोज्दैछु, मलाई त्यो घडेरी मिल्ला नमिल्ला भन्ने एकदम टेन्सन परिरहेको छ।
ठिक छ, त्यो पनि मेरो नि त घरमा सुनको यत्रो ठुलो 5 किलोको हात्ती छ भनेर नि अब पत्याउँदैन मान्छेले, त्यस्तै त हो नि समुद्रमा।
हो, अनि कुरो यथार्थ कुरो चाहिँ के हो भनेर भन्ने कुराहरू हो कि। अब दाजुभाइको भेटघाट भयो, ए हामी त उसँग पनि त भेटघाट हुन्छौँ नि त, के अरे यो गोलमाल भन्ने सिरियलमा भाइले बिर्स्यो हो क्या?
खुसी लाग्यो फर्स्टमा। अँ साँच्ची है, गोलमाल त गोलमालै छ नि।
होइन, राम्रो छ भाइको, असाध्यै राम्रो लागेको छ मलाई। यसो हेर्दाखेरि दर्शकहरूले पनि कमेन्टहरू भाइको बारेमा निकै गर्नुभएको छ।
दाजुको पनि मलाई एकदमै राम्रो लाग्छ सबै कुराहरू। दाजुको एउटा बानी चाहिँ यति नराम्रो लाग्छ, यति झुर लाग्छ नि मलाई, कुरै नगरौँ क्या।
भनौँ न के बानी त्यस्तो सुधार्न कोसिस गर्छु म।
पानी धेर खानुहुन्छ अरे नि त।
पानी धेर खानुहुन्छ भनेर अब तपाईँले कसरी भन्नुभयो? व्यङ्ग्य कुन चाहिँ पानीको कुरो गर्नुभयो?
होइन, मान्छेलाई बानी झुर छ नराम्रो छ भनेपछि त ओहो के बानी एकदमै झुर छ भनेपछि त मान्छेलाई उ लाग्छ नि त, अनि झगडा गर्नुहुन्छ अरे बढी।
ए बानी भने होइन, त्यस्तो त मैले कहाँ के गरेँ र? तपाईँले भन्नु खोजेको के?
भन्न त अब के खोज्या खोज्या झगडा,
होइन, तपाईँले आफैले बनाएर भन्नुभयो कि अर्काले भनेको कुरो भन्नुभयो कि मेरो बानी खराब चाहिँ के छ?
हजुरकै नजिकका मान्छेहरूले भने हुन्
होइन, के चाहिँ बानी खराब सुन्नुभयो त्यो पनि त भने होला।
झगडा गर्नुहुन्छ अरे बढी, त्यही साथीभाइ साथी सङ्गतितिर।
कोसित झगडा गरेँ मैले? तैट नचाहिने नचाहिने कुरा नि गर्ने, कोसित झगडा गरेको छु मैले?
त्यस्तो अब सुनेको कुरो हो, मैले अब बुझिनँ, ठिक छ। अनि अर्को आरोप पनि छ हजुरलाई,
के?
दर्शकहरूले, तपाईँको फ्यानहरूले, माया गर्ने मान्छेहरूले तपाईँलाई सेक्सी बुढो भन्दो रहेछन् नि,
अब त्यो भन्नु चाहिँ उहाँहरूले भन्नु स्वाभाविक कुरो हो, किनभने टेलिभिजनहरूमा युट्युबहरूमा सारामा धेरै जस्तो चाहिँ मलाई वास्तवमा भन्ने हो भने मलाई आफैलाई आश्चर्य लाग्छ, हरेक ठाउँमा हरेक सिरियलहरूमा चाहिँ केटा र केटीप्रतिको जुन द्वन्द्व हुन्छ नि त्यो चिजहरू मात्रै प्राप्त भएको छ मलाई। अब कसरी डाइरेक्टरहरूले कसरी अब लेख्ने कसरी लेख्नुभएको छ होइन, अब जे देख्नुहुन्छ त्यो चाहिँ होइन। फेरि म बिल्कुलै एकदम सिधा मान्छे हुँ। अब क्यारेक्टरमा आएर ती कुराहरू अब हेर्दाखेरि चाहिँ त्यस्तो खालको अलिक छाडापन भएको बुढो, तपाईँले अहिले खै के शब्द भनेर भन्नुभयो, त्यो मलाई म त त्यो भन्दा नि अप्ठ्यारो लाग्छ। अलिक छाडापनको बुढो भनेर भन्ने चाहिँ अब बाबु त्यो चाहिँ हामीले भन्नु मिल्दैन, मलाई त भन्नै आउँदैन त्यस्तो।
सेक्सी सेक्सी भन्ने हुँदैन, ठिक छ। अनि
म कतिसम्म सोझो रहेछु भन्ने कुरो तपाईँले यतैबाट पनि छर्लङ्ग हुन्छ।
छर्लङ्गै भयो नि मलाई।
हल्का अलिअलि छाडापनहरू र लभ सिनहरू चाहिँ धेरै पर्छन्। अब खै कसरी हो यो मान्छेले यो क्यारेक्टर चाहिँ गर्छ भन्ने तरिकाले हो कि, अथवा मलाई बुढो फुलिया देखेर हो कि यो फुलिया छ यसलाई यो सिन दिनुपर्छ भनेर हो कि?
फुल्या भने कस्तो त? फुल्या भने त यत्रो ठुलो मोटो भएर
होइन, सेतो सेतो भएर अब खास अब फुलेको भनेर भन्दा मेरो यो फुल्या चाहिँ होइन फेरि।
पाकेको भन्नु नि त। ठिक छ। अनि अर्को आरोप के छ भन्दाखेरि तपाईँ सुटिङमा चाहिँ डबल मिनिङ बढी बोल्नुहुन्छ अरे।
यो होइन, त्यस्तो त अब
रमाइलोको लागि गर्नुहुन्छ कि साँच्चै भित्रैदेखि मनबाट?
होइन, अब यो उमेरमा आएर त्यसरी साँच्चैदेखि मैले बोल्या हुँ भनेर मैले भन्न मिल्छ र? भए पनि मिल्दैन भन्न। त्यहाँमाथि अब त्यस्तो डबल मिनिङहरू त्यति साह्रो म बोल्दिनँ। अब कति प्रायः साथीहरूले बोल्नुहुन्छ अनि अब रमाइलोको लागि फाटोफुटो कहिलेकाहीँ बोलिन्छ पनि होला, किनभने हाम्रो यो अब यो लाइन भनेकै एक दिन दिनभरि हाँस्यो भने करिब 5-6 महिना त्यहाँ आयु चाहिँ बढ्छ।
रमाइलोको लागि,
हेर्नुहोस्, अब यस्तो कुरो तपाईँले मलाई त भन्नुभयो, तपाईँको बारेमा पनि धेरै टिका टिप्पणीहरू होलान्।
के छ भन्नु नि त ल, के छ भन्नु नि त ल दाजु, दाजु हो, दाजुले भन्ने अधिकार छ ल भन्नु।
होइन, दाइले पनि भन्नु मिल्दैन, भाइले पनि भन्नु मिल्दैन, तर अब तपाईँले के फलानले यसो भने भनेर भन्नु पर्यो, होइन भने त्यत्तिकै दाईको बानी खराब छ अरे, यो छ अरे, तपाईँ यस्तो रे उस्तो रे भन्नु त मिलेन।
होइन, के भन्न खोजेको चाहिँ के तपाईँले मैले
के हो क्या तपाईँहरू पुरा यहाँ बसेर घाम तापेर बसिरहनु भएको छ, गफ गरिरहनु भएको छ, सुटिङ गरेर रेडी भइसक्यो, कलाकारहरू चाहिरहेको छ, उहाँ प्रोडक्सनले खोजा खोज्दैछ, तपाईँ यहाँ हुनुहुन्छ, क्यामेराम्यानहरू रेडी भइसक्यो, यो त भएन नि त तरिका।
एकछिन।
के हो एकछिन नि, यहाँ के गफ गर्न आयो तपाईँहरू?
होइन, हामी त उता
सुटिङ गर्न आयो कि गफ गर्न आयो?
राम्रै राम्रै कुरा गर्नु डाइरेक्टर साहबले होइन, यो खर्च म गर्न सक्दिनँ अब यो तरिकाले। कलाकार ल्याउने होइन, तापेर बसेपछि मेरो सुटिङ बिग्रियो, अब टिभीमा पर्सि प्रसारण गर्ने दिन आइसक्यो।
यहाँ घाम अनि
कस्तो
म यसरी
नगरे
फुर्सदको बेला यहाँ आएर गफ गरेर बस्दाखेरि अब दुवैजना आएर किन यहाँ बस्यो भने अरू अरूको सिन छैन त त्यहाँ भने।
अरूको सिन सिधी छ त, तपाईँहरूको बाँकी छ त।
त्यस्तो कहाँ हुन्छ भने म त
होइन, मैले तपाईँहरूलाई घाम ताप्न पैसा पे गरेको हो, के को लागि पैसा पे गर्छु मैले तपाईँहरूलाई?
ए हामी त्यो 24 घन्टा एउटैको सिन गर्नु, त्यसो भए हामी गरिराख्नु त हामी गर्छौँ नि त।
हामी गर्छौँ, ल गर्नु ल, तपाईँ
कलाकार हामी मात्रै त होइन, अरू अरूको सिन गरेर त भयो नि। हामी एकछिन बस्दाखेरि
कलाकार नयाँ खोजौँ कि उहाँहरूलाई नै लिने, के गर्ने?
यहाँ यसरी घाम तापेर राख्नु चाहिँ भएन है, तपाईँले सम्झाउनु।
ए के को गल्ती गरेर बस्यो, जाउनु भने तपाईँहरू।
ल प्रोडक्सनले अहिले खोजा खोज्दैछ, आइसक्यो।
भन्नु पर्दैन।
म अब म यो सुटिङ अब नगर्ने, म के कलाकार चेन्ज
तपाईँ नगर्ने होइन, तपाईँले नगर्ने होइन, हामी नगर्ने।
ल मिलाएर
तपाईँहरूको कुरो मैले बुझेँ। त्यसो हामीलाई पानी प्यास लागेको छ, पानी चाहियो यहाँ।
ल पानी खुवाइदिनु, पानी खुवाएर अबदेखि काम गरियो भने
पानी खानु मन लाग्यो भने होला, पानी खानु पाउनु छैन, घाममा एकछिन आएर
त्यस्तो त तरिका भएन नि।
पुसको महिना दिन
ल आउने। ल आउने।
पानी खाने खोइमा काम सक्ने अनि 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 काम गर्नु ल।
खाजा पनि खानु छ कि?
भोक लाग्यो भने भनिहाल्छौँ नि, त्यत्तिकै थर्काउँछ नि अहिले आएर यहाँ घाममा एकछिन बस्दा
खाना खाने पनि बेला हुन
फोकटमा आए जस्तो हामी त्यसै कलाकार भयो र
यिनीहरूको फोकटमा आइदियो हो र, हामी यिनीहरूले पैसा तिरेर पो आएको त होइन।
होइन दाजु, भएको के हो? ठुलै छ त यहाँ अलि खली के हो?
भएको केही पनि होइन भाइ, हामी यहाँ दाजुभाइ यसो बसेर सल्लाह गरिरहेको, डाइरेक्टर आउँछ थर्काउँछ, उहाँ प्रड्युसर आएर थर्काउँछ, अर्को आएर थर्काउँछ, अर्को भाइलाई चाहिँ कसले पठाएको?
यस्तो हो नि त। अर्को कुरो यहाँ दाजु सुन्नु न, काम दिनु पऱ्यो नि त हामीलाई। सुटिङ त अर्को अर्को
दिनभरि हलो गोरु जोते यहाँ जोतौँ हामी त गोरु जोते।
काम हुनु पऱ्यो नि।
पहिला पानी खान न भए, पानी खानुहोस्।
यहाँ दाजुभाइ
झगडा यहाँ पुरा प्रोड्युसर रिसाएर यहाँ बस्नु कलाकार चेन्ज गर्ने रे।
फेरि अब उसै त उहाँ ऊ आरोप लगाउँदैछ तपाईँ अलिक खराब नियतको हुनुहुन्छ अरे, अनि डबल मिनिङ बोल्नुहुन्छ अरे, के के भनेर भनिरहेको छ। यिनी यहाँ नजिक आएर उभिँदा फेरि उसले भन्न ठाउँ छैन।
काम गर्नु पर्दैन हुन नि, यो तपाईँहरू 12-70 कुरा गरेर बस्ने काममा प्रोड्युसर यहाँ
मलाई अहिले कुनै सिन गर्नु छैन, मलाई मतलब
होइन। हामी सोझो भएर पनि हो कि के हो, म
सिनियर भनेर तपाईँहरूले हेप्ने यहाँ।
त्यसो भनेर हेपेको छैन हामी।
यसलाई चाहिँ कसले बोलाएको भने?
होइन, सिनियर र जुनियरको कुरो होइन कि, त्योभन्दा पनि अब एकछिन घाम तापेर बसिरहेका छौँ हामीले।
अहिले रात पर्छ, रात पर्छ, लुगा देख्नु भएको छैन?
ए, आज तनाव भयो दाजु, दाजु हिँड्ने हो।
एकछिन आएर घाममा बस्दाखेरि
तपाईँ कहाँ आइपुग्नु भयो भने?
कुरो सिनियर र जुनियरको कुरो होइन, तिमीहरूसित सरकार भएको कुरो पनि होइन। तिमीहरू
अनि
बोलाएको भए त हामी आइहाल्छौँ नि, हामी बोलाएको भए आइहाल्छौँ।
हामी गर्दैनौँ, हामी सुटिङ गर्दैनौँ, तपाईँ आफै गर्नुहोस्।
ओ भाइ, मलाई त मुड अफ भयो आज।
मलाई झन् डबल
टाइम टेबल पनि हुन्छ नि यार एउटा, त्यतिकै गर्ने।
म गर्दिनँ।
कति बजे बोलाएको तपाईँले? 10:30 बजे बोलाएको होइन?
खाएर आएर नआइकन
ल ल छिटो
गर्दिनँ भने म सुटिङ
जानु दे, हामी आफै गरौँ ल।
एक्लै गरौँ।
के हो प्रड्युसर साहब, के हो यो? कलाकार त हिँड्यो नि त, यस्तो कलाकार ल्याएर त सुटिङ हुँदैन नि त।
के नखेल्ने नि हो?
खै उहाँहरू जानु पर्छ रिसाएर। के हो?
फकाउँ यार, यसो नगरौँ अब आज।
त्यस्तो म त फकाउँदिनँ।
त्यस्तो कलाकारहरू बोलाएको यार, तातो यहाँ बिहान 6 बजे आउनुपर्छ,
नानी
तपाईँ पनि त्यस्तै आवेशमा आएर जे पनि बोल्दैन, कलाकारको इज्जत पनि गर्नुपर्छ।
यत्रो खर्च भइसकेको छ मेरो त, अब सुटिङ बर्बाद भइसक्यो, बुढाहरू घाम तापेर बस्ने, मैले सुटिङ गरेर ल्याएको कि म काम गरेर ल्याएको यहाँ मैले?
के अब आज प्याकअप गरिदिन्छु म नत्र।
होइन, एकचोटिलाई चाहिँ
काम गर्न आइसकेको खर्च गरेर स्पोर्टमा
ल जाऊ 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 भन एकचोटि।
बा म भन्छु उहाँहरूलाई खेलिदिनु पर्यो एकचोटि होइन, आजको दिन चाहिँ खेलिदिनु पर्यो।
होइन, एउटा तरिका हुन्छ कि भन्ने। आज बिहान फोन गर्नुभयो आजको सुटिङको लागि, 2-3 दिन अगाडि भन्नु पर्थ्यो पर्दैन कि हामी कामै नभए भर्खर अनुहार देखाउन आएको मान्छेहरू।
हो।
त्यस्तो भाषा
हामी अनुहार देखाउन आएको
अनुहार देखाउनु रहेको छ हामीले।
12-15 वर्ष त भयो त काम गरेका।
यस्ता मुला चाहिँ
सुटिङ छ भनेर आज बिहान भन्ने,
म पैसा थप्छु नि त अब के
अनि कोही आएन भने बोलाएको
म पैसा थप्छु अब एकजनालाई अलिअलि पैसा थप्छु अब।
होइन, पैसा थप्ने कुरो होइन, हामीलाई पैसा पुगेन भने पनि छैन, पैसा पनि यथेष्ट छ, पैसाको कुरो होइन। त एकछिन यहाँ घाम ताप्दैमा तपाईँहरूले आएर थर्काउनु पर्छ भन्ने कुरो
होमजी अब मिलाउनु अब तपाईँ प्रोडक्सन हेर्ने मान्छे मेरो तपाईँ अब म चाहिँ
एकदम गर्नु छ, उहाँहरूलाई थाहा छ होइन।
यो चाहिँ किन बिचमा आएको भने?
ए तिमीहरू चुप लाग, यहाँ कुरा गर्दैछौँ त हामी।
हाँस्यो फेरि यो।
सरी है दाइ, जे जस्तो भयो भने दाइ हजुरहरूले नै रिसाइदिनु भयो भने त अनि कसरी चल्छ भन्नु न।
जेठी सासू हो नि म।
छोडी जाउँ,
तपाईँहरूले रिसाइदिनु भयो भने
नगराउँ जाउँ, छोडिदिउँ, नगर्दा पनि पुग्छ।
तपाईँहरूले गर्दा हाम्रो सिन पनि फसिसक्यो क्या।
फसे के गर्छ त?
फसे हामी जवाफै हुने हो र।
हामीले गर्दा फसे हो।
होइन, एकदम टेन्सन भयो कि आज मलाई त।
के हो तपाईँहरू के सुटिङै नगर्ने हो त? यो त भएन नि तरिका।
हामी त हिँडेको
होइन, भन्ने तरिका पनि त हुनु पर्यो नि त। त्यसरी थर्काएपछि
अनि यस्तो घाम तापेर बस्ने हो त तपाईँहरू यार, यहाँ यत्रो
हामी मात्रै त होइन नि त, अरूको गरिरहेको छ, अरूको गर्नु।
ल भइगयो नि त, अब
एकछिन पछाडि गर्नु सकिन्छ, हामी त्यहाँमाथि टाढा गएकै छैन।
खासमा हामीले सुटिङमा तपाईँलाई दिक्क हुन्छ भनेर पनि अलिक रमाइलो गर्नलाई एउटा प्र्याङ्क बनाइरहेको थियौँ होइन, यो यसको लागि तपाईँलाई सरी भन्न चाहन्छु। र
हामीले के थाहा छ नि होइन,
सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, दर्शकवृन्द यो कार्यक्रम गोलमालको चाहिँ हामीले प्र्याङ्क बनाइरहेको थियौँ, एउटा कलाकार बिचमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएको एउटा इस्यु निकालिरहेको थियौँ। तपाईँहरूले यसलाई पोजिटिभ लिनुहुन्छ भन्ने अनुरोध गर्दै हामी पुनः गोलमाल सुरु गर्दैछौँ, सुटिङ सुरु गर्दैछौँ र उहाँहरूलाई हामी रमाइलोको लागि मात्रै गरेका थियौँ।
हामी त्यसै आवेशमा आएछौँ।
साँच्चै भन्दा नि है क्या तपाईँ?
म त साँच्चै हो, भाइ ऊ र म गफ गरिरहेको थियौँ नि।
साँच्चै भन्दा नि क्या?
एकदम एकदम।
होइन, आज साँच्चै नहाँसिकनु भने है, अनि के?
जाऊ, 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 जाऊ।
ल ल आएको थियो।
जय गोलमाल।